भद्र महिला तथा सज्जनवृन्द, मान्छेहरू दुई किसिमको हुन्छन्, संस्थाहरू पनि दुई किसिमको हुन्छन्, देशहरू पनि दुई किसिमको हुन्छन्। एउटा चाहिँ उमेर मात्रै बढ्ने, people just get old, they don't grow. Societies just grow old, they don't grow. Nations just add age and they don't grow. त्यसकारण मलाई यो संस्थाहरूको वार्षिकोत्सवमा जान मन लाग्दैन, त्यसको उमेर मात्रै बढिरहेको हुन्छ। केही अपवादहरू हुन्छन्, त्यसमध्ये एउटा अपवाद हो धुलिखेल अस्पताल। यसको उमेर पनि बढ्दैछ र अस्पताल पनि बढ्दैछ र तपाईँहरू सबैलाई बधाई छ। सबैभन्दा पहिला कोही पनि त्यसै बढ्दैन, अकारण पृथ्वीमा केही पनि हुँदैन। यो अस्पतालमा अघि मैले हेर्न पाएँ डाक्टर विराज, डाक्टर शाक्य, तपाईँ साह्रै राम्रो बोल्नु हुँदो रहेछ। कुनै दिन तपाईँलाई अस्पतालबाट केही गरिकन मन भर्यो भने ब्रोडकास्टिङको दुनियाँमा तपाईँलाई स्वागत छ है। You are really good. Doctor Viraj, तपाईँले जो डकुमेन्ट्री अघि देखाउनु भयो र साथै त्यो डकुमेन्ट्री हेर्न छुटेको भए र फेरि फेरि हेर्न मन लाग्नु भएको भए आज संयोगवश बडा प्रसन्नताको कुरा छ कि नेपालका विख्यात फोटोग्राफर मेरा मित्र चन्द्रशेखर कार्की यहीँ हुनुहुन्छ। त्यो अस्पतालको भर्याङबाट उक्लिने बखतमा एउटा तस्बिर छ त्यहाँ। आज एकचोटि फेरि त्यसलाई अब जहाँ गयो भने एकचोटि ध्यान दिएर हेर्नुहोस्, एउटा बाँझो खेत जस्तो छ, के पनि छैन त्यहाँ। It's all wide open. त्यहाँबाट उठेको संस्था हो धुलिखेल अस्पताल। त्यहाँबाट यहाँसम्म आइपुग्नलाई कति हातहरू जुटे होलान्, ती गरिबहरू कति उदार होलान् जसले जमिन दिए, ती हातहरू कस्ता बलिया होलान् जसले त्यो सिर्जना गरे यहाँसम्म। यो सानो कुरा होइन। यो हामीलाई कस्तो हुन्छ भने दिनौँ तपाईँहरूलाई त यहाँ काम गर्दा गर्दै केही न केही जस्तो लाग्न थाल्छ। मलाई पनि यो डाक्टर राम हेर्दा हेर्दै केही न केही हो जस्तो लाग्न थाल्छ क्या। मलाई एकचोटि कृष्णप्रसाद भट्टराई भन्नुहुन्थ्यो, मान्छेको त कुरा छोड बाबु, देउता पनि 15 मिनटभन्दा बढ्ता तिम्रो छेउमा आएर गफ गर्न थाल्यो भने त्यो पनि केही न केही जस्तो लाग्छ। That's the nature of thing. र वर्षमा एकचोटि आफूलाई यसरी सम्झाउनु डाक्टर कोजु र तपाईँहरू सबै तपाईँका प्रयत्नहरूले यो यसको निम्ति पनि जरुरी छ कि भोलि पर्सिको दिनको निम्ति। No matter how grand the showman is, the show comes to an end and it is handed over to successors. अब जसले यहाँ नयाँ पुस्ताका डाक्टरहरू हुनुहुन्छ उहाँहरूले हमेसा यो कुराको ख्याल राख्नुपर्छ कि जुन अस्पतालमा, जुन सुविधायुक्त अस्पतालमा आज उहाँहरू कार्यरत हुनुहुन्छ, त्यो अस्पतालको जग कति दुःखले, कति परिश्रमले र कत्रो त्यागले बनेको छ। यो अस्पतालका युवा जो मित्रहरू कार्यरत हुनुहुन्छ चिकित्सा क्षेत्रमा अथवा गैर चिकित्सा क्षेत्रमा अथवा प्रशासकीय क्षेत्रमा, उहाँहरूले कदापि यो कुरा बिर्सिनु हुँदैन कि रातोरात खडा भएको होइन यो अस्पताल। म फेरि दोहोऱ्याउँछु, कत्रो दूरदृष्टि, कत्रो परिश्रम, कत्रो मेहनत र कत्रो त्यागले बनेको छ यो अस्पताल। एउटा भर्खरैको कुरा सुनाऊ, नेपालको एउटा ज्यादै धेरै धनीले बनाएको ज्यादै ठुलो अस्पतालको संयोगवश मेरो मित्र पनि, पुरानो मित्र पनि, उहाँले मलाई एउटा रिक्वेस्ट गर्नुभयो, ए विजय बाबु एउटा काम गरिदिनुहुन्छ भनेर। के काम हो तपाईँको काम मैले गर्न सक्ने के होला र भने, होइन त्यो धुलिखेल छ नि, त्यहाँ एउटा डाक्टर राम गुरुङ भन्ने डाक्टर छ अरे, त्यसलाई केही गरी यता ल्याउनु पाए। डाक्टर राम गुरुङ यहाँ हुनुहुन्छ? कता हुनुहुन्छ? हो, उहाँ सबैभन्दा लास्ट बेन्चमा हुनुहुन्छ। उहाँको बेन्चको बसाइले नि अस्पतालको प्रकृति बताउँछ। मैले मेरो मित्रलाई भने, यो काम भन्नुको त कुरा छोडिदेऊ, सोच्नु पनि मेरा निम्ति पाप हुनेछ भनेर। मैले अघि उहाँले यो त्याग फेरि कुनै त्याग गर्छु भनेर त गरेको होइन, उहाँलाई यतै रमाउनु भयो। उहाँ जस्ता धेरै मान्छेहरू होला है डाक्टर साहब। फेरि मैले डाक्टर राम गुरुङलाई एउटा बिम्बको रूपमा प्रयोग गर्दैछु, कुनै व्यक्तिको रूपमा होइन। I am just using him as a metaphor, as a symbol. यो अस्पतालमा तपाईँहरू जस जसले अस्पतालको जग हाल्नुभयो ती सबै मेरा नजरमा राम गुरुङ बराबर हुन्, चाहे त्यसका डिग्री हुन् वा नहुन्, चाहे तिनलाई मेरो त्यो धनाढ्य मित्रले अफर गरोस् या नगरोस्, मेरा निम्ति सबै राम गुरुङ हुन्। यो कुरा बिर्सिनु भएन। यो भावी पुस्तालाई हमेसा यो कुराको याद रहनुपर्नेछ। यो अस्पतालको भावी पुस्तालाई हमेसा यो कुराको याद रहनुपर्नेछ कि अस्पताल कुन नियतले, कस्ता हातले, कस्तो परिश्रमले र कस्तो त्यागका कारण बनेको हो। बाँकी सबै त डिटेल्सका कुराहरू हुन्। आज एक लेभलको एमआरआई होला, भोलि अर्को लेभलको एमआरआई आउँछ, पर्सि त्योभन्दा उन्नत प्रवृत्तिको आउँछ। प्रविधि तपाईँले आयात गर्न सक्नुहुन्छ, प्रविधि तपाईँलाई कसैले दान दिन सक्छ, प्रविधि तपाईँलाई सरकारले उपलब्ध गराउन सक्छ, तर नियत र निष्ठा गराउन सक्दैन। नियत निष्ठा व्यक्तिबाट निश्रित हुन्छ। यस्ता जाबो मसिन त नेपालको सरकारी अस्पतालमा कति छन् कति छन् यहाँ तपाईँहरूसँग जे छ, जहिले गयो भने चलेको छैन हजुर भन्छ। एउटा स्वास्थ्य मन्त्री मेरो मित्र हुनुहुन्छ, मैले उहाँलाई सोधेँ कहिले चल्छ सर? उसले भने नडाटी भन्नु विजय, तिमी झुट कम बोल्ने भएको हुनाले तिमीसँग झुट बोल्न मन लाग्दैन, कहिले पनि चल्दैन। मैले भने केही उपाय त होला, कहिले चल्छ भने कहिले पनि चल्दैन भनेको छ। यो ठट्टा मजाकको पछाडि एउटा गम्भीर अर्थ लिनुहोस्। मेरो यहाँ केही भन्नुपर्ने खासै केही पनि छैन, कुनै बनावटी कुरा गर्नै पर्दैन। त्यस्तो संस्थाको पोडियममा उभिएर कुरा गर्दाखेरि पो गाह्रो हुन्छ जहाँ काम भएको छैन। अब यहाँ काम वार्ता बोलिसकेपछि त धेरै कुरा बोल्नु परेन, तर एउटा कुरा चाहिँ याद राख्नुपर्छ। मैले एकचोटि डाक्टर रोहितलाई एउटा कुरा सोधेको थिएँ, यो डाक्टर साहब तपाईँ यो केले बन्दो रहेछ चिज, केबाट सुरुवात हुन्छ, तपाईँ र अरूमा के फरक छ? किङ जर्ज मेडिकल कलेजबाट त धेरैले पढेका थिए, केले गर्दा बन्दो रहेछ? What makes the difference? कसले गर्दो रहेछ? फेरि सरकारले गर्ने हो कि दात्री निकायले गर्ने हो कि नगरपालिकाले गर्ने हो कि मन्त्रीले गर्ने हो कि प्रधानमन्त्रीले गर्ने हो कि अपोजिसनको लिडरले गर्ने हो कि कसले गर्दो रहेछ? उहाँको एउटा जवाफ छ, तपाईँले भनेको केही पनि मिल्दैन। एउटा सुरुवात एउटा मानिसको सपनाबाट हुन्छ। एउटा मान्छेले सपना देख्छ, त्यसले एउटा टिम बनाउँछ, त्यसपछि त्यसले म्यानेज गर्छ र उसको अन्तिम दायित्व हुन्छ त्यसको हस्तान्तरण गर्ने प्रक्रिया। अब यो अस्पतालको पछाडि यसको यो जुन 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 उद्देश्यहरू राखेर यो अस्पताल बनेको छ त्यसलाई सक्सेसफुली अब हामीले ट्रान्जिसन कसरी जाने? फेरि आजको भोलि नै जाने भने होइन नि डाक्टर साहब, फेरि कमसेकम म बाँचुन्जेलसम्म पृथ्वीमा बस्दिनु होला, तपाईँले यतै बस्नुहोस्। तर त्यसको निम्ति हामी तयार रहनुपर्छ र नयाँ पुस्ताले यो कुरा बिर्सिनु हुँदैन कि हामीले आज जुन सुविधा पाएका छौँ, हामीहरू आज जस्तो वातावरणमा काम गरिरहेका छौँ, त्यो वातावरण त्यत्तिकै उत्पन्न भएको होइन। म एउटै कुरा घडीघडी दोहोऱ्याउँदैछु, किनभने भन्नुपर्ने कुरा केही पनि छैन त्यो एउटा कुरा बाहेक, थप्नुपर्ने कुरा केही पनि छैन त्यो एउटा कुरा बाहेक। तपाईँले आफ्नो जग बिर्सिनु भएन भने तपाईँको भवनमा समयक्रममा तल्लाहरू स्वतः थपिँदै जान्छन्।
Medical facilities will keep on increasing as days will come. Either the government will give it or the donor will give it or some rich man will give it. But what they cannot provide is the value behind it. Values र भ्याल्युको बिचमा ठुलो अन्तर छ। बडा लफडादार भाषा छ अङ्ग्रेजी। धुलिखेल अस्पताल, तिलगङ्गा आँखा अस्पताल अथवा चाहिँ नि डाक्टर भगवान कोइरालाको जबरजस्त योगदान भएको गङ्गालाल अस्पताल, यिनीहरू अपवाद हुन्, नियम होइनन्। अब संस्था जब बढ्दै जान्छ, अब काम गर्ने मान्छेहरूको कुरा गरौँ, संस्था जब बढ्दै जान्छ त्यसमा केही गुनासो, यो संस्थाको निर्माण फेरि के हो भने because this is an exception not a rule. हाम्रो एउटा बानी चाहिँ कस्तो छ भने, बाबुरामजी र म कहिलेकाहीँ ठट्टा गर्छौँ, हाम्रो समाज कस्तो छ भने मासु चाहिँ दुई छाक चाहिने अनि पब्लिकमा पशुवधको विरोध गर्ने, मलाई उपलब्धि चाहिँ असाधारण गतिमा चाहिने। I want to have a growth at a very fast pace. एक असाध्यै छिटो मलाई उपलब्धि चाहिने, नेतृत्व चाहिँ मलाई साधारण चाहिने। आजसम्म संसारमा कुनै साधारण नेतृत्वले असाधारण उपलब्धि हासिल गरेको छैन, गर्नै सक्दैन। परमात्माले त्यत्रो अन्याय पृथ्वीमा हुनै दिँदैन। तपाईलाई छिटो गतिमा गाडी चाहिएको छ भने बेला बखतमा ब्रेकको झट्का सहनै पर्छ। Faster the vehicle moves, occasionally there are brakes applied by the leadership. फेरि त्यो अरूले लगाएको होइन। अब सबैभन्दा खुसीको कुरा जो तपाईँले बताउनु भयो, सबैभन्दा ठुलो कुरो त्यही हो। डाक्टर शाक्यलाई जो सुन्ने मौका पाएँ, what you said was so profound. Broadcaster त तपाईँ राम्रै हुनुहुन्छ, तर अब अलिकति साहित्य चाहिँ सिक्नुपर्छ। What she said was so profound. किनभने उहाँ आफ्नो अन्तरात्माको आनन्दको निम्ति अस्पतालमा काम गर्नुहुन्छ। डाक्टर राम गुरुङ आफ्नो पेसाको यो मुलुकको श्रेष्ठतम डाक्टर भएर पनि आफ्नो फ्याकल्टीको, मेरो मित्रले त्यत्रो प्रयास गर्दा गर्दै पनि मसम्म त आइपुगे, तपाईँसम्म त नआउने कुरै छैन होला, होइन? सबैभन्दा लास्ट बेन्चमा बसिराख्नु भएको छ। जब हामी संस्थाहरूको विस्तार गर्दै जान्छौँ त्यो बेलामा के हामी त्यो पुरानो मूल्य मान्यतालाई कायम राख्न सक्छौँ? सबै चिज चाहिँ फेरि तपाईँहरूले भनेको जस्तो अब पहिला नहुनु पनि सक्छ। मलाई बडा खुसी लाग्यो राजा वीरेन्द्रको तस्बिर देख्ने मौका पाएँ। यसलाई कुनै राजनैतिक अर्थमा नलिनुहोला। एकचोटि मैले हिज म्याजेस्टी उहाँ हुँदाखेरि कुरा गर्ने मौका पाएको। यो नेपालको राजा हुँदाखेरि चाहिँ के अनुभव हुन्छ सरकार भनेर सोधे, कस्तो लाग्छ, how does it feel to be king of Nepal? त जवाफ के आयो भने एउटा क्याजुअल इन्फर्मेसन ऊ खुसीमा लेखिसकेको हुनाले कुनै यहाँ गोप्य कुरा भनिराखेको होइन। राजा हुनु भनेको एउटा काम हो, कुनै पनि अर्को काम जस्तो, भुइँ सफा गर्नु, टेलिभिजनमा कराउनु, मन्त्री हुनु, प्रधानमन्त्री हुनु, व्यापार गर्नु जस्तै काम। इस इङ्ग्लिसमा भनेको म ठ्याक्कै भन्छु, Vijay, it's a job, it's just like any other job and you can do this job in a two manner. तपाईँ यसलाई चाहिँ नि राम्रोसँग गर्न सक्नुहुन्छ या तपाईँ यसलाई खराबसँग गर्न सक्नुहुन्छ। The job comes with historical responsibilities and which often collide with the modern day aspirations of the people. अब यहाँ जुन परम्परागत नेतृत्व चलिराखेको छ र त्यो र आधुनिक आकांक्षाको बीचमा जो टकराव आउला आगामी दिनहरूमा, त्यसको बीचमा सामञ्जस्यताको बाटो निकालेर जानु हरेक संस्थाहरूको कर्तव्य हो। त्यति मात्रै हो। यो सबै ठुला संस्थाहरूमा भएको छ, यो सबै ठुला अस्पतालहरूमा पृथ्वीमा यो भएको छ। र सबैभन्दा गर्वको कुरो, तपाईँ जसरी आनन्दको निम्ति काम गर्दै हुनुहुन्छ त्यो सबभन्दा ठुलो कुरा हो। सन्त, मलाई अब लास्ट जब 2-3 मिनट दिइदिनुहोस्, म 1.5 घन्टा गाडी चलाएर आएकोले मैले के बोल्न पाउनुपर्छ? यति कुरा मैले टेलिभिजनमा बोलेको भए पैसा कमाइसक्थेँ।
मेरो पछाडि कुनै सिमेन्टी अथवा कोकोकोला अथवा केही लगाइसक्थ्यो होइन। यहाँ बिहान जम्मा एक चाक मैले खाएको छु है। अब आगामी दिनहरूमा जबसम्म तपाईँ जस्तो डाक्टर साहबहरू हुनुहुन्छ अथवा स्वास्थ्यकर्मीहरू हुनुहुन्छ, डाक्टर शाक्य, जसले आफ्नो आनन्दको निम्ति काम गर्छ। तुलसीदासको एउटा अमर दोहा छ, उहाँले भन्नुहुन्छ, न रामको निम्ति, न नामको निम्ति, न स्वर्ण मुद्राको निम्ति, मैले रामायण आफ्नो अन्तरात्माको स्वान्त सुखाएको निम्ति लेखेँ। त्यही कुरा डाक्टर शाक्यले भर्खर भन्नुभयो, मैले आफ्नो अन्तर्मनको आनन्दको निम्ति यहाँ काम गर्दैछु। तपाईँहरू धेरै हुनुहुन्छ त्यस्तो मान्छे, अन्तर्मनको आनन्दको निम्ति डाक्टर राम, डाक्टर कोजुले यो सिर्जना गर्नुभयो। म बडो गौरवको अनुभूति गर्दैछु कि यहाँ सुरेश राज सर, मेरा आदरणीय गुरुको अगाडि म छु, अलि बढी बोलेकोमा क्षमा पाऊँ। तपाईँ यो राष्ट्रका एउटा निधि हुनुहुन्छ। तपाईँको अगाडि आज भनेको होइन, मेरो सदैव त्यो मान्यता रहेको छ। डाक्टर शाक्य, यो अस्पताल जहाँ डाक्टरले बिरामीलाई नमस्कार गर्छ, त्यही परम्पराको अनुसरण गर्दै म डाक्टर शाक्यलाई नमस्कार गर्दै यो मञ्चबाट बिदा हुन चाहन्छु। ती सबै हातहरूप्रति ज्ञात अज्ञात जसले यत्रो सिर्जना गरे तिनलाई सादर मनले प्रणाम गर्दै म बिदा हुन चाहन्छु।